सो हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ के भयो भनेर आएको भने चाहिँ अहिले चाहिँ रातिको 11 बजेको छ। म चाहिँ भर्खर घर आइपुगेको, साथीकोमा गएको थिएँ, खानासाना खाइयो अनि एकछिन गेमसेम खेलियो, भर्खर आएको होइन। अनि अघि 9 बजीतिर चाहिँ मेरो घरमा मेरो विसर्जनको साथी भन्दै एकजना आएको थियो अरे मम्मीलाई। अनि खै को होला भने मम्मीले पनि चिनेन अरे होइन, खै को होला भने केही याद गरिनँ होइन मैले। यो यतापट्टिको चाहिँ यो ढोका चाहिँ मैले, यो चाहिँ मेरो चाहिँ चाबी हुन्छ क्या, मैले जहिले चाबी लाउँछु। र यो कपडाहरू चाहिँ केही पनि भएन होइन। भन्नै पर्दाखेरि यो यतापट्टिको यो रुम छ क्या, यो चाहिँ दाजु भाउजूको रुम हो। यहाँनिर म कहिले कहिले गेम खेल्नुको लागि आएर कहिले कहिले लुगा आएर यहीँ फुकालिदिएर मैले हिजो भर्खर घुम्नु गएर आएर नयाँ लुगा यहाँ दुईवटा राखेको थिएँ, वाइट टी सर्ट र ब्ल्याक प्यान्ट, गायब छैन कि अब। त्यो साथीको त्यो पनि थाहा छैन होइन। यो ढोका चाहिँ जहिले यत्तिकै खुल्ला हुन्छ, किनकि म दिउँसो आएर यहाँनिर यहाँ बस्छु नि त, यहाँ कुर्सी छ, गेम खेल्छु कि म चाहिँ यहाँ आएर। ला मैले केही नोटिसै गरेको छुइनँ, अब गेम खेल्नु पऱ्यो भनेर आएर यहाँ आएको त लुगै छैन क्या। अब मेरो अरू लुगाहरू चाहिँ यहाँ चाहिँ चाबी छ हुन्छ होइन, यहाँ चाहिँ चाबी छ, यहाँको लुगाहरू केही भएन छ, त्यहाँको लुगा छैन कि अब। अब यो म चाहिँ यो सुनाउनु आएको होइन होइन, यो कसैले हेर्दै हुनुहुन्छ भने यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला के। मैले भर्खर किनेर लिएर आएको लुगा होइन, एकचोटि मात्र एकचोटि हिजो लगाएको थिएँ घुम्नु गएर जाँदाखेरि, छैन कि अब। नाम के हो त्यो पनि सोध्नु भएन अरे मम्मीले, नाम म चिन्छु, म साथीकोमा गएको थिएँ उता जोनिसकोमा होइन, आएर अब हेर्छु नयाँ लुगा छैन कि। यस्तो यस्तो हुन्छ, यस्तो रिस उठ्छ मलाई, यस्तो रिस उठ्छ, को होला के। फेरि मेरो नाम कसरी थाहा भयो होला, विसर्जनको साथी भन्दै आएको थियो अरे मम्मीकोमा। अब फेरि मेरो साथीहरू जति त सबै मम्मीले चिन्नुहुन्छ के, सबै चिन्नुहुन्छ। को आयो अब कसले हो यसरी ढाँटेर छलेर होइन। अस्ति पनि कपडा हराएको दिदीको नयाँ जुत्ती कि के भन्दै थियो, भर्खर किनेर लिएर राखेको थियो, त्यो पनि हरायो। मेरो नयाँ जुत्ता हरायो। कस्तो हराइरहेछ क्या, झन्डै पैसा हार्छ, हराउँदैन, मेरोमा त हुँदैन, तल मम्मीकोमा चाहिँ हुन्छ। अनि यस्तो हुन्छ, यस्तो हुन्छ, सबैजना है सफल रहनु होला। कोही कोही बेला सबै यसरी आएर ढाँटेर छलेर लान्छ है। मेरो कसरी लग्यो, मेरो एउटा हुडी पनि हराएको छ, ब्ल्याक हुडी छैन कि अब। झन्डै यो ढोका चाहिँ बन्द थियो र यो लुगाहरू चाहिँ बाँच्यो। यो ढोका पनि खुल्ला भएको भए यतिखेर यो लुगाहरू पनि सबै उडाइसक्थ्यो होला क्या। अचम्मै लाग्छ कस्तो यो मेमे फालेलुङ मेमेङभरिमा लुगा चोरी हुने भनेको मेरै घरमा मात्रै होला। जहिले जहिले जतिचोटि आउँछु त्यतिचोटि लुगा चोरी हुन्छ, के हो यो होइन, छ्या। भनेर लग्यो भने त ल म पनि लैजा भन्छु, चोरेरै लगिदिन्छ, के गर्नुपर्ने हो यार। सिसिटिभी राखिराख्नुपर्छ कि क्या। सरी, मार्कीले अति सताइरहेको छ। यस्तो यस्तो हो, यस्तो यस्तो मान्छेहरू पाइन्छ के। र सबैजना सफल रहनु होला होइन, कहीँ कतै जाँदै हुनुहुन्छ भने ढोका सोका लगाएर जानु होला। यस्तो हुन्छ कहिले कहिले। अब आज मेरो लुगा चोरी भएको छ, भोलि के होला, पर्सि के होला। र सबैजना सफल रहनु होला। र मेरो नाम कसरी थाहा भयो त्यो मान्छेले, कसरी मम्मीले पनि चिनेन अरे, खोइ के हो। त्यही हो गाइज, यही सुनाउनुको लागि आएको है। सबैजना सफल रहनु होला होइन, सब्सक्राइब गरिदिनु होला सबैजनाले। र अर्को भ्लगमा भेट्नेछु गाइज म।